रूपन्देहीको सियारी गाउँपालिका वडा नम्बर 2 स्थित मैनहिया मा.वि.मा एसईई उत्तीर्ण विद्यार्थीहरूलाई बधाई तथा शुभकामना कार्यक्रम बिहिबार सम्पन्न भएको छ। मैनहिया माविबाट एसईई परीक्षामा सम्मिलित 81 जना विद्यार्थीहरूमध्ये 39 जना उत्तीर्ण भएका थिए। यस विद्यालयबाट 7 जना विद्यार्थीले 3.2 जीपीए भन्दा माथि ल्याएका छन्। आफ्नै विद्यालयबाट उत्पादन गरेर धेरै विद्यार्थी उत्तीर्ण गराउन सफल मैनहिया मावि सियारीको गुणस्तरमा अगाडि रहेको कार्यक्रम बोल्ने वक्ताहरूले बताएका थिए। कार्यक्रम मैनहिया माविका अध्यक्ष एवं पूर्व पालिका अध्यक्ष अयोध्या प्रसाद थारूको अध्यक्षता तथा लुम्बिनी प्रदेश सभा सदस्य तुलसी प्रसाद चौधरीको प्रमुख आतिथ्यता, सियारी गाउँपालिका उपाध्यक्ष तारा चौधरीको विशिष्ट आतिथ्यतामा सम्पन्न भएको थियो। विद्यालयका प्रधानाध्यापक विष्णु गौतमको स्वागत मन्तव्य, विद्यालयका सल्लाहकार सदस्य रामचन्द्र खड्काको स्वागत मन्तव्यमा सम्पन्न कार्यक्रममा सियारी प्याप्सनका अध्यक्ष लोक शर्मा बस्याल, झङ्गत्ता माविका प्रधानाध्यापक भूपेन्द्र आचार्य, रोजबर्ड एकाडेमीका प्र कृष्ण गौतम, कालिका माविका प्र विष्णु थापा, विद्यालयका सल्लाहकार विश्वनाथ गौड, विद्यार्थी आकाश माले लगायतले शुभकामना मन्तव्य दिनुभएको थियो। कार्यक्रमको सञ्चालन सहायक प्र टोपलाल न्यौपानेले गर्नुभएको थियो।
अभिभावकज्यूहरू, हामीले हाम्रो मिहिनेतका साथ कक्षा 10 को एसईसीमा हामीले उत्तीर्ण गराएका छौँ। विद्यार्थी भाइ बहिनीको मिहिनेत छ, तपाईहरूको मिहिनेत छ, नजिकका शिक्षक, विद्यालय, अभिभावक, विद्यालय व्यवस्थापन समिति सबैको योगदानबाट हामी यो ग्रामीण क्षेत्रमा रहेर पनि हामीले अहिलेको राष्ट्रिय परीक्षाको परीक्षा फलको प्रतिशत भन्दा हामीले उच्च ल्याउन सफल भएका छौँ। अझै पनि हामी सन्तुष्ट छैनौँ। यो मानेमा हामीले जति रिजल्ट लिएर आएका छौँ त्यसमा हामी सन्तुष्ट छैनौँ। हामी अझै यसभन्दा अझै केही गर्नुपर्ने छ भन्ने कुरा हामीले महसुस गरिसकेका छौँ। हामीले शिक्षा प्राप्त गरिसकेका छौँ, हामी त्यस अनुसार नै अगाडि बढ्नेछौँ। हामीले विगतदेखि यस मैनहिया माध्यमिक विद्यालयमा एसईसीको रिजल्ट, कक्षा 12 को रिजल्ट, सिटिइभिटीको रिजल्टमा हामीले केही प्रगति गर्न सकेका छौँ। विगतको हामीले एसएलसी हेर्दा हाम्रा 50 जना विद्यार्थी भाइ बहिनीहरूले परीक्षा दिएका थिए, त्यसमा 45 जना विद्यार्थीहरू उत्तीर्ण हुन सफल भएका थिए र पछि 5 जना ग्रेड वृद्धिमा पनि सफल भएका थिए। र यो साल हामीले 39 जना विद्यार्थी हामीले एसएलसी पास गराउन सफल भयौँ र ग्रेड वृद्धितर्फ 3 जना विद्यार्थीले हामीले पास गराउन सफल भयौँ। हामीले अहिले 42 जना विद्यार्थी उत्तीर्ण गराउन सफल भयौँ। यसै गरी अहिले भर्खरै हाम्रो सिटिइभिटीको रिजल्ट प्रकाशित भएको छ र सिटिइभिटीमा हामीले 75% नतिजा ल्याउन सफल भएका छौँ र हाम्रा 3 जना विद्यार्थीहरूले 90% भन्दा बढी अङ्क ल्याएर परीक्षामा उत्तीर्ण हुन सफल हुनुभएको छ। एकजना विद्यार्थीको 92.28% उनी सफल हुन परीक्षामा उत्तीर्ण हुन सफल भएका छन्। यसै गरी हामीले अब के गर्नुपर्छ त? हामीले कक्षा 11, कक्षा 12, सिटिइभिटी अनि हामीले गाउँपालिका स्तरबाट लिने परीक्षा कक्षा 5 र 8 मा पनि हामीले सम्मानजनक रिजल्ट ल्याउन सफल भएका थियौँ। र यो सबै कुरा यो विद्यालयमा पढाउने शिक्षकले मात्र हुँदैन, हाम्रा अभिभावक, हाम्रा विद्यार्थी र शिक्षामा लाग्नु भएको यो क्षेत्रका सम्पूर्ण शिक्षा प्रेमी महानुभावहरूबाट, हाम्रा नजिकका मित्र विद्यालयहरू जसले धेरै सुझावहरू दिनुभएको छ, त्यही सबै कुराहरूलाई हामीले अहिले यहाँ व्याख्या गर्न सक्दैनौँ। त्यसैले पनि उहाँहरूलाई पुनः धन्यवाद दिँदै अब कक्षा 11 को पठन पाठन हामीले सुरु गर्न गइरहेका छौँ।
वास्तवमा यो मैनहिया माध्यमिक विद्यालय भनेको यो 2060 सालदेखि निरन्तर कन्टिन्यू हामी लागिरहेका छौँ। मैनहिया माध्यमिक विद्यालयका प्रधान अध्यापक तत्कालीन निबर प्रसाद माली यहीँ हुनुहुन्छ, म अयोध्या थारू यहीँ छु, विश्वनाथ गौड यहीँ हुनुहुन्छ, रामचन्द्र खड्का यहीँ हुनुहुन्छ र कति बिचरा भाइ बहिना विद्यार्थीहरूको जन्मै थिएन, बिचरा कहाँबाट हुनुहुन्थ्यो। कति यो ठाउँमा यसै भन्दै गर्दाखेरिमा धेरै अभिभावकहरू पनि यही ठाउँमा हुनुहुन्छ र कहाँदेखि कसरी ल्याइएको भन्ने कुरा त्यतातिर हामी गएनौँ। थोरै खड्काजीले छल्काउनु भएको थियो। वास्तवमा यो विद्यालय कस्तो विद्यालय हो भने हामी कहाँका अभिभावकहरू अशिक्षित भएका र अशिक्षित मात्रै होइन, यहाँका अभिभावक हाम्रा सबै किसान भएका, मजदुर भएका, पिछडा, दलित लगायत अझ भन्नुपर्दा हाम्रा रिक्सावाला, अझ भन्दा पर्दा हाम्रा पल्लेदार, जे जे पेसा गर्नुहुन्छ त्यस्ताका विद्यार्थीहरूले यो ठाउँमा अध्यापन गर्न आउनुहुन्छ, अध्ययन गर्न आउनुहुन्छ। ती बालबालिकाहरूको घरमा कसरी आएछन्, के खाएर आए, के सुनेर आए, के लिएर आए, के पढ्न आए भन्ने कुरासम्म पनि यहाँका शिक्षकहरूले अध्ययन गर्न पर्ने हुन्छ। किनभने हामीले भन्ने गर्छौँ, हाम्रो विरोध होइन, वास्तवमा शिक्षा जहाँबाट पाए पनि राम्रो शिक्षा शिक्षा नै हो। हामी कहाँको अहिले सिआरीमा मात्रै मलाई थाहा छ दुई प्रकारका विद्यालय, एउटा बोर्डिङ स्कुल भन्छौँ, एउटा हामीले सरकारी स्कुल भन्छौँ। हाम्रो भाषामा बोर्डिङ स्कुलमा जाने विद्यार्थीहरू पनि छन्। बोर्डिङ स्कुलमा जाने विद्यार्थीहरू खर्च धेरै गरेर जान्नुहुन्छ, तर सरकारी स्कुलमा जाने विद्यार्थीहरूको खर्च बहुत न्यून। यहाँसम्म कि सरकारी स्कुलमा ड्रेस पनि दिन्छौँ व्यवस्थापन गरेर यताउता। र अहिले अघि सरहरूले भन्नुभयो कि यो ठाउँमा वास्तवमा फी लिन हुँदैन, तर फीको बहानामा कहिले चाहिने भर्ना फी भनिदिन्छौँ, कहिले अभिभावक शुल्क भनिदिन्छौँ भनेर अलिअलि व्यवस्थापन गर्नका लागि लिएकै हो, नलिएको होइन। कारण अरू केही होइन, यो ठाउँमा यदि लिएन भने सरकारले पुरै व्यवस्था गर्न सकेको छैन, शिक्षकहरूको व्यवस्थापन नगर्न सकेपछि आखिर कहाँबाट गर्ने त? आफै गर्न पर्ने हुन्छ। त्यो आफै गर्नका लागि यसरी अलिअलि यताउताबाट व्यवस्थापन गर्न पर्ने हुन्छ। त्यही भएर हामी कहाँ अध्ययन गर्ने र अध्यापन गराउने सरहरू, म्याडमहरू, मिसहरूले जसरी लाग्नु भएको छ, वास्तवमा मैले त्यतातिर केही पनि जान्दैन, म पढे लेखेको पनि छैन, म पढाउन पनि जान्दैन र मैले त्यो पढाउन मात्रै होइन, मैले तपाईँले पढेको पनि मैले बुझ्दैन है। त्यो तर पनि पढ्न पर्छ भन्ने मनमा त छ है। अब मनमा छ, आत्मामा छ, इच्छा छ, शक्ति छ भने त स्वाभाविक रूपमा हुने जो भए।